चलाएर प्रधानमन्त्री भइहाल्ने सपना त देख्नु हुँदैन। भुक्नेहरू भुक्दै गरे पनि मलाई माया गर्ने हुनुहुन्छ, म ढुक्क छु। एउटा राष्ट्रवादी नेता चाहिँ केपी ओलीलाई मान्छु म। महेश बस्नेत राम्रो, एकदमै राम्रो हुन्छ नि। जो मान्छेले लुकेर पछाडि बसेर, अहिले पनि हेर्नुहोस् पार्टीमा दलहरूमा के अरे अलिकति विषम परिस्थिति आउँदा सब मान्छेहरू पछाडि लुक्छ, तर महेश बस्नेतजी जसरी अगाडि आउनुभयो, धेरैजनाको एउटा सिङ्गो नेपालीहरूको हिम्मत पनि बन्नुभएको छ, पार्टीको मात्रै होइन, सबैजनाले राजनीति गरेर होइन अब देशमा विकास भएन विकास भएन भन्ने अनि चट्ट सारी लाउने दौरा सोरा लाउने देश बनाउँछु भनेर भाषण मात्रै गरेर हुँदैन। हजुर हजुर हजुर, म के नआउने, म नआउने म।
अहिले त कलाकारहरू लगातार राजनीतिमा आइरहनु भएको छ, तपाईँ चाहिँ अब ठ्याक्कै कहिले आउने भन्नु त राजनीतिमा? आउँदै नआउने तपाईँ
कलाकारिताबाट सन्यास लिएर आउनु होला नि त, अब सन्यास लिएर त आउन मिल्ला नि त।
हजुर हजुर, कसले भन्यो, कसले भन्यो, किन लिने, किन लिने, कसले भनेर लिने?
कलाकारिताबाट सन्यास लिएर आउने भनेर भन्नु।
मलाई देखेर 10 जना मान्छेले मनोरञ्जन लिन्छ भने पनि त्यो पनि सेवा हो। हेर्नुहोस् है, हामी हिट हुनको लागि आएका होइनौँ, हामी दर्शक श्रोतालाई मनोरञ्जन दिनको लागि आएका हौँ।
नमस्कार, स्वागत छ।
नमस्कार नमस्कार, धन्यवाद।
अब तपाईँ हिजोसम्म नाच्दै गाउँदै हिँडेको देखेको मान्छे आज एमालेको कार्यक्रममा देखियो त किन हो यो कारण?
आज पनि नाच्दैन, आज पनि नाच्दैन गाउँछ। म पूर्ण गुरुङज्यूलाई भोट माग्दैछु। हजुर हजुर,
अब प्रवेश चाहिँ कहिले गर्ने? भोट मात्रै माग्ने हो कि प्रवेश?
प्रवेश त नगर्ने, प्रवेश नगर्ने, प्रवेश किन गर्ने, कलाकारिता नै गर्ने।
प्रवेश चाहिँ नगर्ने एमालेमा?
सबैले राजनीति गरेर हुन्छ, आफ्नो आफ्नो काम गर्ने।
प्रवेश
जो मान्छे जो क्षेत्रमा दक्ष छ त्यसले त्यही काम गर्नुपर्छ। हजुर,
तर तपाईँ दक्षताको क्षेत्र भन्दा पनि तपाईँको स्ट्याटसले धेरै हङ्गामा मचाइरहेको हुन्छ नि त राजनीतिक रूपमा।
के thank you हो, धन्यवाद धन्यवाद। मचाउनु पर्यो, मचाउनु पर्यो।
ज्योति दिदी, ज्योति दिदी, ज्योति दिदी,
हजुर हजुर हजुर
अब तपाईँले अरूलाई भोट माग्ने सट्टामा अहिलेको तपाईँको यसो हुटिङ हेर्दाखेरि त तपाईँ आफै एमालेको केन्द्रीय सदस्य उठ्नु भएको भए
हजुर हजुर, होइन होइन
जितिने रहेछ।
बहुमत ल्याउनु हुने रहेछ नि एक नम्बरमै।
होइन होइन, यस्तो छ, मैले भने नि, जहिले पनि भन्दै आइरहेको छु, सबैजनाले राजनीति गरेर होइन अब देशमा विकास भएन विकास भएन भन्ने अनि चट्ट सारी लाउने दौरा सोरा लाउने देश बनाउँछु भनेर भाषण मात्रै गरेर हुँदैन। हजुर, देश तब बन्छ जब जो मान्छेले आफ्नो आफ्नो फिल्डमा आफ्नो आफ्नो पेसामा इमान्दारिताका साथ जिम्मेवारी पुरा गर्न सक्छ। त्यसैले म कलाकार हो, कलाकारिताले कलाकारिता नै गर्ने, नेताले राजनीति नै गर्ने, होइन हजुर। अनि के अरे दुई चारवटा एनजिओ आइएनजिओ चलाएर प्रधानमन्त्री भइहाल्ने सपना त देख्नु हुँदैन।
ग्रेट, ग्रेट।
आफ्नो काम गर्नु पर्यो, आफ्नो काम गर्नु पर्यो।
यहाँ एनजिओ चलाउनेहरू देशको सत्ता लिइसके, अब कहाँ हुनु, प्रधानमन्त्री भइसके यहाँ
प्रधानमन्त्री भइसक्यो नि दिदी।
हजुर हजुर, त्यही हो। अब त्यो भइसक्यो त त्यही त, त्यसकै हामीले विरुद्ध त नभनौँ, हामीले कुरा उठाउनु पर्यो नि त। डक्टरले डक्टरकै काम गर्नु पर्यो होइन, एनजिओ आइएनजिओ चलाउनेहरूले त्यही चलाऊ, तिमीहरूले समाजसेवा गर्ने मान्छेले समाजसेवा नै गर, कलाकारले कलाकारिता नै गर, स्कुल पढाउने टिचरले स्कुल नै गर्नुहोस्।
मुख नछेपिदिनु न यो तपाईँहरू।
तर हाम्रोमा के भइरहेछ भनेपछि एकजना अलिकति गतिलो डक्टर भयो, सोसियल साइडमा अलिकति त्यसको के भन्छ अरे अलिकति फलोवर बढ्यो, राजनीतिमा गयो, दल खोल्यो होइन।
फलोवर बढ्यो।
जसको जे काम त्यही गर्नु पर्यो नि।
अनि तपाईँ चाहिँ
त्यो 3 करोड त त्यसो भए त 3 करोड जनताले राजनीति गरौँ न त, मरौँ फेरि जलाऊँ, हुन्छ हुँदैन नि त।
अब तपाईँको चाहिँ नेकपा एमालेको महाधिवेशनमा कसलाई समर्थन हो, कुन प्यानललाई समर्थन हो, के को लागि आउनुभयो यहाँ हजुर?
हजुर, प्यानल भन्दा पनि म अहिले चाहिँ म एकदम नितान्त व्यक्तिगत रूपले म पूर्ण गुरुङको समर्थनमा छु, किनकि अहिले देशले चाहेको राजनीति पनि युवामा पुस्तान्तरण गर्ने भन्ने कुरा छ। त्यसको लागि पनि उहाँ एउटा युवाको ढुकढुकी पनि हो, जोस जाँगर देशको लागि केही गर्छु भन्ने हिम्मत छ, आँट छ, र जुन युवाले सफा नियत लिएर राजनीतिमा आउँछ त्यसको लागि चाहिँ म जहिले पनि समर्थनमा छु। अहिले म पूर्ण गुरुङको समर्थनमा छु।
अब नेतृत्वमा चाहिँ को
हजुर हजुर,
दिदी, अब नेतृत्वमा चाहिँ को देख्न चाहनुहुन्छ? केपी शर्मा ओली कि ईश्वर पौडेल, कसको समर्थक हो तपाईँ?
अब यस्तो छ, बेस पर्सनली भन्नुपर्दाखेरि अब मैले भन्दै त आइरहेको हो होइन, पर्सनली भन्नुपर्दाखेरि हामीले त बाहिरबाट जज गर्ने मात्रै हेर्नुहोस् है, बाहिरबाट हामीले जसको शक्ति उसैको भयो त्यो वा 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 गर्छौँ हामी, तर भित्रको कुरा त तपाईँले यो प्रश्न मलाई भन्दा पनि त्यो 21-22 सयजना प्रतिनिधिहरू हुनुहुन्छ, महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ,
होइन, तपाईँको पनि कुरा हुन्छ नि त।
तपाईँको मन चाहिँ के छ?
उहाँहरूले सेलेक्ट गर्नुहुन्छ र बहुमतले सेलेक्ट गरेको कुराहरू ठिक होला जस्तो लाग्छ मलाई। भन्नै पर्दाखेरि केपी ओली भनिदिन्छु म,
केपी ओलीलाई समर्थक?
भनिदिन्छु म।
केपी ओली, तपाईँ केपी ओलीको समर्थक?
हजुर, किनभने मैले अहिलेसम्म मेरो अब्जर्भेसनले चाहिँ एउटा राष्ट्रवादी नेता चाहिँ केपी ओलीलाई मान्छु म।
महेश बस्नेतलाई समर्थन गर्ने कि नगर्ने?
एकदम।
महेश बस्नेत राम्रो, एकदमै राम्रो हुन्छ नि। के भन्छ अहिले धेरै चर्चा छ नि त, उहाँ साथीको लागि जस्तो सुकै परिस्थितिमा पनि उभिन सक्ने एउटा असल मान्छे, जो मान्छेले लुकेर पछाडि बसेर अहिले पनि हेर्नुहोस् पार्टीमा दलहरूमा के अरे अलिकति विषम परिस्थिति आउँदा सब मान्छेहरू पछाडि लुक्छ, तर महेश बस्नेतजी जसरी अगाडि आउनुभयो धेरैजनाको एउटा सिङ्गो नेपालीहरूको हिम्मत पनि बन्नुभएको छ। पार्टीको मात्रै होइन, अरू पार्टीको मान्छेहरूले पनि उहाँको वर्णन गरिरहँदाखेरि मैले पनि अब त्यसको चाहिँ समर्थन गर्नुपर्छ।
जिउँदो छोरो हो।
हजुर हजुर
अब दिदी जस्तो अब कलाकारहरू कार्यक्रममा जाँदाखेरि जस्तो केही समय अगाडि मात्र प्रकाश सपुत एमालेको कार्यक्रममा जानु आउनु भएको थियो, उहाँको करियर नै ड्यामेज बनाइदिए भनेर भन्छ, तपाईँलाई त्यस्तो डर लागेको छैन?
हजुर हजुर हजुर। कसो कहाँबाट तपाईँलाई लाग्छ प्रकाश सपुतको करियर ड्यामेज भएको छ? कोही माइकलाले गर्न सक्छ? एउटा कुशल राजनीतिज्ञको राजनीतिक यात्रालाई, एउटा कुशल कलाकारको कलाकारितालाई, एउटा कुशल डक्टरको डक्टरीलाई, एउटा कुशल टिचरको त्यो हुन्छ नि त्यसको त्यो प्रोफेसनलाई कसैले पनि ड्यामेज गर्न सक्दैन। फेसबुकमा कराउने मान्छेहरू भनेको हेर्नुहोस्,
फिल्मै चलेन उहाँ प्रकाश सपुतको अनि केपी ओलीको बयान गर्दाखेरि अब तपाईँको गीत चल्दैन भनेर भन्छन् क्या मान्छेहरू,
त्यो त फिल्म सबैको चल्छ, बयान गरेर त्यो त कन्टेन्टले होला। हजुर,
अब तपाईँको गीत पनि चल्दैन,
गीत चल्दैन रे क्या,
अब ज्योति मगरको गीत त अब हेर्नुहोस्,
त्यस्तै तपाईँलाई पनि असर
तपाईँ नाचेको हेर्न आउँदैन भनेर भन्छन् क्या मान्छेहरू। हेर्नु त।
हजुर खै नआएको भए लाखौँ लाख दर्शकहरू कहाँबाट आउँछन् त?
यही भिडियो हेर्नु न यहीँ।
त्यो त अब सुन्नुहोस् है, म दुईवटा कुरा भन्छु, चल्ने नचल्ने, हिट हुने, लो हुने हुन्छ नि, फ्लप हुने, त्यो छुट्टै कुरा हो। हामी विशुद्ध कलाकारिता गर्ने मान्छे हो, हामी हिट हुनको लागि आएका होइनौँ, हामी दर्शक श्रोतालाई मनोरञ्जन दिनको लागि आएका हौँ। हामी भाइरल भइएला, पैसा कमाउला, दुनियाँ मान्छेले मलाई वाह वाह गर्ला भनेर आएका होइनौँ। अहिले पनि मलाई मेरो चप्पलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, हामी चाहिँ त्यो हुन्छ नि त्यो अटेन्सन मात्र ग्र्याब गर्न आएको होइनौँ कि हजुर। हामी कलाकारिताको क्षेत्रमा एउटा कलाकारको हैसियतले नेपाली दर्शक श्रोतालाई मनोरञ्जन दिन आएका हौँ र त्यो मनोरञ्जन दिएका छौँ। मनोरञ्जन करोडले मात्र लिनुपर्छ भन्ने छैन, मलाई देखेर 10 जना मान्छेले मनोरञ्जन लिन्छ भने पनि त्यो पनि सेवा हो हेर्नुहोस् है। त्यसमा त्यो हिट फ्लपलाई चाहिँ तपाईँहरूले कहिले पनि त्यो उसमा नराख्नुहोस्।
अब जस्तो अहिले त कलाकारहरू लगातार राजनीतिमा आइरहनु भएको छ, तपाईँ चाहिँ ठ्याक्कै कहिले आउने भन्नु त राजनीतिमा?
हजुर हजुर, म के नआउने, म नआउने म।
आउँदै नआउने तपाईँ
कलाकारिताबाट सन्यास लिएर आउनु होला नि त।
हजुर हजुर, कसले भन्यो, कसले भन्यो,
अब सन्यास लिएर त आउन मिल्ला नि त।
कलाकारिताबाट सन्यास लिएर आउने भनेर भन्नु?
किन लिने, किन लिने, कसले भनेर लिने? कलाकारितामा किन सन्यास लिने?
तपाईँको यत्रो क्रेज छ राजनीतिमा, यत्रो
म राम्रो कलाकार हो, राम्रो कलाकारले कलाकारिताबाट सन्यास लिनुपर्छ भन्ने कहाँ लेखा छ?
होइन, त्यताबाट सन्यास लिएर चाहिँ राजनीति सुरु गर्ने रे।
छ हो।
राजनीति नयाँ इनिङ सुरु गर्नुहोस् भन्ने।
राजनीति किन सुरु गर्ने? मैले तपाईँहरू यार कुरा सुन्नु, तपाईँहरू कुरा सुन्नुहोस् न पहिले। मैले भने त जसको जो मान्छे जुन फिल्डमा दक्ष छ त्यही काम गरौँ भनेर के। नेपालमा विकास भएन भन्ने सबैजना प्रधानमन्त्री र मन्त्री बन्ने लोभले राजनीतिमा छिरेर हुन्छ? आफ्नो आफ्नो काम गर्नु पर्यो नि,
सही बात, सही बात।
आफ्नो काम गर्नु पर्यो। र अर्को कुरा, तपाईँले गीत चल्ला नचल्ला राजनीति आउने बित्तिकै दर्शकले रुचाउँदैनन् होला, त्यो कुरालाई पर राखिदिनुहोस्, एकदमै पर राख्नुहोस्। किनभने एउटा कलाकार हिट हुनु नहुनु, एउटा राजनीति गर्ने मान्छे मन्त्री बन्नु नबन्नुले कुनै म्याटर गर्दैन, उसले समाजलाई दिने योगदानको कुरा हुन्छ है। त्यसैले मैले गीत सङ्गीतको क्षेत्रबाट, मनोरञ्जनको क्षेत्रबाट, अझ मनोरञ्जनकै क्षेत्रबाट भनौँ, सबैलाई मैले इन्टरटेनमेन्ट गरिरहेको छु। त्यो दुनियाँले देखिरहेको छ, लाखौँ दर्शकहरू हुनुहुन्छ, माया गर्नुहुन्छ, भुक्नेहरू भुक्दै गरे पनि मलाई माया गर्ने हुनुहुन्छ, म ढुक्क छु,
हस्, धन्यवाद।
ढुक्क छु।